हिन्दुधर्म रक्षा परिषद्को सदस्यको हैसियतले हामीले गौ संरक्षण हाम्रो प्रमुख विषयवस्तु वा हाम्रो एजेन्डा बनेको छ। यो गौ संरक्षण हामी गाईलाई लक्ष्मी माताको रूपमा पूजा गर्ने गर्दछौँ, यो सर्वविदितै छ। अब अनि हिन्दुधर्म रक्षा परिषद्को उद्गम स्थल जिल्ला अर्घाखाँची रहेको छ। यहाँहरूले सामाजिक सञ्जाल पत्रपत्रिकाहरू अध्ययन गर्नुभयो भने हामीले गरेका कामहरू अवगत हुनेछ। यसै क्रममा कार्यक्रमलाई धेरै नलम्बाइकन मैले हिन्दुधर्म रक्षा परिषद्को उद्देश्य के हो, हामी किन एकजुट हुनुपर्छ, गौमातालाई हामीले कसरी संरक्षण गर्न सकिन्छ, हाम्रा यो संरक्षण गर्ने फ्रेमवर्क के छ, हाम्रो परियोजना के रहेको छ, त्यस विषयमा यहाँ मञ्चमा आसीन हुनुभएका महानुभावहरूले प्रकाश पार्नुहुनेछ। यसै क्रममा मैले कार्यक्रमलाई ढिलो नगरी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य श्री ध्रुव राणाजी ज्यूलाई मञ्चमा आएर दुई चार शब्द आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
स्वयंसेवक संस्था खोलिसके पश्चात जसरी अर्घाखाँचीमा एउटा अभियान नै सञ्चालन गर्नुभयो, त्यो अभियान के थियो भन्दाखेरि धर्म परिवर्तन पक्षमा जसरी केही लोभ लालच दिएर जसरी हाम्रो धर्म हिन्दू धर्मलाई जबरजस्त रूपमा लोभ लालचमा जुन परिवर्तन गर्ने जुन अभियान चलाएको थियो, मलाई लाग्छ त्यहाँको अर्घाखाँची जिल्ला उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको थियो र उहाँको त्यो सिलसिलामा मलाई लाग्छ उहाँको प्रति र समाजसेवाप्रति उहाँको जुन लगाव छ, मलाई लाग्छ कि मैले चाहिँ उहाँप्रति के प्रशंसा गर्न लायक छ भन्ने लागेको छ। र अहिले सबभन्दा ठुलो आवश्यकता के छ भनेपछि अहिले नेपालमा यहाँका धर्म संस्कृति परम्पराहरूलाई सबै ध्वस्त पार्ने एउटा अभियान नै सञ्चालन भएको छ। चाहे तपाईँले चाहिँ विभिन्न हाम्रा चाहिँ ऐतिहासिक मठ मन्दिर भत्काउनेदेखि लिएर यहाँको धर्मलाई परिवर्तन जबरजस्त परिवर्तन गर्ने जुन अभियान छ, यसमा यो कपिलवस्तु जिल्लाको यो संस्था र स्वयं हामी सम्पूर्ण आफ्नो क्षेत्रबाट लागेको मान्छे जागरुक हुनुपर्छ भन्ने मलाई लागेको छ। आज हेर्नुहोस् यहाँका हामीले चाहे भनौँ उहाँले अघि मात्र सञ्चालकले भनिसक्नुभयो हामीले गाईको संरक्षण भन्ने जुन कुरा छ, आज हेर्नुहोस् हामीले मानेको धार्मिक हिसाबले पनि वैज्ञानिक हिसाबले पनि जुन हामीले मानेको छ, आज गाई लथालिङ्ग अवस्थामा छ। आज गाईको संरक्षण राज्यले गर्न सकेको छैन। केही सीमित नगरपालिकाहरूले गाईको संरक्षणमा गर्ने नाममा केही सीमित व्यक्तिगत संस्थालाई पैसा दिने, एक दुई दिन मात्रै गाई पाले जस्तो गर्ने अनि फेरि लाउने पैसा कमाउने धन्दाको रूपमा मात्रै देखाएको अवस्था छ। त्यस कारण पनि यो अब यी कुराहरू लगायत सबै कुरालाई जागरुक गराउन पनि हामीले आफ्नो क्षेत्रबाट पनि आफ्नो केही जागरुक आफ्नो योगदान दिनुपर्ने लाग्छ। हामीले यहाँ बसेका सम्पूर्ण धर्महरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, चाहे त्यो बौद्ध धर्म क्रिस्चियन किन नहोस्, तर सबैभन्दा ठुलो चाहिँ एउटा कुरा के हो भने जसले केही लोभ लालचमा जबरजस्त रूपमा धर्म परिवर्तन जुन परिवर्तन गराउने अभियान सञ्चालन गरेको लागेको छ, यसमा हामी तदारुक हुनुपर्छ भन्ने लाग्छ। मैले यहाँका बिबिसीको अस्ति मैले पनि सुने, एउटा समाचार सुने, मलाई लाग्छ केही समय पश्चात यहाँका नेपालमा हिन्दू धर्मलाई अल्पमत पारेर क्रिस्चियन धर्महरूले एउटा प्लानिङ, एउटा संस्थाहरू विभिन्न क्षेत्रमा जुन खुलेका संस्थाहरू छन् र यहाँको धर्म परम्परा संस्कृति र हिन्दू धर्मलाई कमजोर बनाएर यहाँको उसलाई अल्पमत पारेर विदेशी धर्म लाद्ने जुन परम्परा छ, यसको लागि पनि यो संस्थाले आफ्नो क्षेत्रबाट योगदान दिनेछ र मैले पनि आफ्नो क्षेत्रबाट र सम्पूर्ण यो क्षेत्रबाट योगदान गरेर नेपालको जबसम्म हामीले आफ्नो धर्म संस्कृति र पहिचानहरूलाई जोगाउन सक्दैन त्यति बेला हाम्रो अस्तित्व रहन सक्दैन। एउटा इतिहास छ, जब कसैले कुनै क्षेत्रलाई कमजोर पार्नुपर्ने छ भने सबभन्दा पहिले त्यहाँको धर्म संस्कृति र परम्परालाई चाहिँ कमजोर बनाइसकेपछि त्यहाँको अस्तित्व नामेट गरिसकेपछि अनि मात्रै उसले उद्देश्य पूर्तिमा उद्देश्यलाई जुन अहिले यो सञ्चालन भएको यसको लागि पनि हामीले आफ्नो क्षेत्रमा जागरुक गर्नुपर्छ भन्ने लागेको छ र मलाई लाग्छ यो क्षेत्रमा लागेका सम्पूर्ण स्वयंसेवक संस्थाले विभिन्न मानवहरूलाई पनि यो अभियानमा सम्पूर्ण क्षेत्र आफ्नो क्षेत्र सहयोग सद्भाव हुनेछ भन्ने अपेक्षा राख्दै म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट मेरो आफ्नो तर्फबाट यो संस्थाहरूलाई यो मेरो आफूले सकेसम्मको योगदान आफूबाट भएको क्षमताहरूमा सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै यो अभियानलाई जबसम्म रोकिन सकिँदैन तबसम्म हामी यो जागरुक हुनुपर्छ भन्ने आफ्नो अभिव्यक्ति राख्दै म फेरि पनि यो अभियानमा लाई सफलतापूर्वक सम्पन्न गर्न लागि सहयोग पुर्याउन लागि जुन यो अभियान सञ्चालन गर्नुभएको छ यसको लागि पनि म फेरि आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यो अभियानमा सफलताको म पुग्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय शम्भु।
दुई चार शब्द राखिदिनु हुन वा कार्यक्रमको हाम्रो जुन आजको उद्देश्य छ त्यो उद्देश्यमाथि प्रकाश पारिदिनु हुन यस नगर अध्यक्ष श्री चिन्तामणि घिमिरेज्यूलाई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
आज हामी हिन्दुधर्म रक्षा परिषद् नेपालको यो कपिलवस्तु जिल्ला वाणगंगा नगर स्तरीय भेलामा छौँ। यो भेला किन गरियो, के का लागि गरियो भन्ने सन्दर्भमा म हजुरहरूलाई प्रश्न पार्न गइरहेको छु कि धर्म कहिलेकाहीँ समय अनुकूल परिवर्तन हुन्छ। कहिलेकाहीँ कस्तो स्थिति आउँछ भन्दाखेरि समय धर्म भनेको सत्य हो, तर कहिलेकाहीँ सत्यलाई पाखा लाएर असत्यको पनि केही कुरा अगाडि बढाउनु पर्ने हुन्छ। कुन बेला भन्दा जति बेला कसैको मृत्युसँग जोडिएको छ भने त्यसलाई असत्य बोलेर उसलाई बचाउँदा पनि पाप लाग्दैन भन्ने हामीले कथा सुनिरहेका छौँ। र अब यतिखेर धर्मको परिभाषा अलिकति फरक भए जस्तो मानिरहेको छु मैले। किन भन्दाखेरि हाम्रो अब अहिलेको मैले देखेको अवस्था मठ मन्दिर बनाउनु, पाठ पूजा गर्नु यो हाम्रो सधैँ चलिआएको नीति नियम नै हो। र यसमा अहिले मैले एकदमै देखेको हाम्रो जुन गौ यथा लिङ्ग छत्र यताउति छरिएर हिँडिरहेको अवस्था छ। छाडा गाईको कारण आज हाम्रा किसानहरूले लगाएका अन्नबाली खान नपाउने अवस्था छ र उनीहरूको संरक्षण हुन सकिरहेको छैन, जसले गर्दाखेरि हामी बाटाघाटा हिँड्दा पनि दुर्घटनामा परिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि आज हामी विशेष गरी यही गौ संरक्षण सम्बन्धी केही कुराहरू जोड्नेछौँ र त्यो जोड्नुभन्दा अगाडि म यस कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेको छु। र आजका हाम्रा यस हिन्दुधर्म रक्षा परिषदका प्रमुख अतिथिज्यू नारायण खनालज्यूलाई म धेरै सम्झिन चाहन्छु र नमन गर्न चाहन्छु। उहाँ यस्तो व्यक्ति हो जसले यस संस्थालाई दिनरात खटेर सुरुदेखि 72 सालदेखि अहिलेसम्म एक्लै सङ्घर्ष गरेर धेरै अगाडि बढाइराख्नु भएको छ। र उहाँलाई म एउटा दान शिरोमणिको पद पनि म उहाँलाई भन्न चाहन्छु। किन भन्दाखेरि उहाँले यो संस्थाप्रति कति खर्च गर्नुभएको छ भन्ने कुरा मैले धेरै बुझिरहेको छु। र उहाँले व्यक्तिगत रूपमा पनि अर्घाखाँचीको मरपानीमा श्रीकृष्ण गौशालामा उहाँले व्यक्तिगत रूपमा पनि सञ्चालन गर्नुभएको छ। अब उहाँ एक्लो व्यक्तिले यत्रो कार्य गर्नुभएको छ। अब हामी यत्रो सम्पूर्ण नेपाली हिन्दूहरू लाग्यौँ भने यिनी छाडा गाईहरूलाई कसो नियन्त्रणमा लिन नसकिएला, यिनको व्यवस्थापन गर्न किन नसकिएला भन्ने कुरा को एउटा खड्को लागिरहेको छ। धर्म रक्षाका निमित्त विभिन्न सङ्घ संस्थाहरू अगाडि बढिरहेका छन्। अब यदि साँच्चै धर्म रक्षा गर्ने हो भने 33 कोटी देवी देवताको वासस्थान रहेको गौमाताको संरक्षण गर्नु नै सबैभन्दा ठुलो धर्म यतिखेर खड्किरहेको मैले महसुस गरेको छु। र त्यही महसुसलाई मैले अगाडि बढाउनका लागि बारम्बार यो गौ संरक्षणको अभियान भन्दै वडा वडामा समिति विस्तार गरिरहेका छौँ। र आज सोही समितिलाई यहाँ पुनः बोलाएर हामी तपाईँ हामीमाझ यसरी उपस्थित भएर हाम्रा यी गाईका एजेन्डाहरूलाई प्रस्तुत गरिरहेको छु मैले यतिखेर। र अब यो गाईलाई किन संरक्षण गर्ने, के कारण संरक्षण गर्ने भन्ने कुरा पनि छ। र गाईका धेरै गुणहरू छन्, जस्तै देश विदेशमा रहने घर परिवारको सदस्य यदि दुःखमा छ, बिमारी छ अथवा मृत्यु भयो भने त्यसको सङ्केत हामीले घरमा पालेको गाईले सङ्केत गर्छ, किनकि उसको आँखामा आँसु आउँछ। हेर्नुहोस्, यो अत्यन्तै रहस्यमय कुरा हो। पहिला यो फोनको नेटको सुविधा थिएन, त्यतिखेर हाम्रा ऋषि मुनिहरूले यो कुरा अत्यन्तै सत्य कुरा गर्नुभएको हो। यो कुरा मैले पनि अत्यन्तै विश्वास गर्दछु कि हामीले घरमा बाँधेको गाई घरमा छ, तर देश विदेशमा हाम्रा आफन्ती दुःखमा छन् या मृत्युवरण गरेका छन् भने गाईले आँसु बगाएर सङ्केत गर्दछ। त्यसैले गर्दाखेरि गाईलाई गौमाता भनिएको हो। गाईको दुध अमृत छ र गौमूत्र पनि अमृत छ। हेर्नुहोस्, त्यो कुरा पनि हाम्रा ऋषि महर्षिहरूले प्रमाणित गरेका कुरा हुन्। त्यसले गर्दा पनि हामीले गौ माता भनेर भनिएको छ। र यसरी पशुहरूमा यो अक्सिजन प्रदान गर्ने जाति पनि गौमाता नै हो। त्यसैले गर्दा पनि गौमातालाई हामीले माताको रूपमा हेर्ने गरेका छौँ। यसको गोबरको महत्त्व त्यस्तै छ, मूत्रको महत्त्व त्यस्तै छ। त्यसैले गाईको संरक्षण गर्नुपर्छ। अन्य पशु प्राणी पनि यस्तै किसिमले लापरवाही छोडिएको हो। अब हामी जस्तो अक्षयकोषको अवधारणामा जान्छौँ, अक्षयकोषको अवधारणामा जाँदाखेरि हामी करोडौँ होइन अरबौँको सपना देख्नुपर्छ हामीले। हेर्नुहोस्, यस्तो हामीले वाणगंगा नगरपालिका होइन, कपिलवस्तु, रूपन्देही, सारा यो नेपालका प्रत्येक जिल्लामा हामीले यो अभियान जोड्नुपर्छ। र हामीले यो अभियान जोड्दै मिडिया मार्फत हामी अपडेट गऱ्यौँ भने भोलि बिहान देश विदेशमा रहेका नेपालीहरूले पनि हेर्ने मौका पाउनुहुन्छ र उहाँलाई पनि हामीलाई सहयोग हुन्छ। तर हामीले सत्कर्म गर्नु पर्यो। हामीले गरेको काम हर हमेसा प्रत्येक हप्ता महिनामा यही मिडिया मार्फत अपडेट गर्नु पर्यो। हामीले लुकीछिपी कुनै पनि काम नगरौँ। हामीसँग के कति आम्दानी छ, कति खर्च भयो, कसरी चलिरहेको छ यो संस्था भन्ने कुराको प्रत्येक अपडेट गरौँ। हाम्रो केन्द्रीय कोषाध्यक्ष राजकुमार श्रेष्ठज्यूसँग मैले अलि अस्ति कुरा गरेको थिएँ कि हाम्रो यो हिन्दुधर्म रक्षा परिषदको कोषमा के छ, पैसा कति छ भनेर मैले सोधेको थिएँ उहाँलाई। उहाँले भन्नुभयो अहिलेसम्म हामीले एउटा साधारण सदस्य पनि कटाएका छैनौँ, आजीवन सदस्य पनि कटाएका छैनौँ। जे गर्नुभएको छ हाम्रो नारायण खनालजीले गर्नुभएको छ। उहाँले हिसाब गर्ने साँच्चै अहिलेसम्म 1 करोडभन्दा माथि खर्च गरिसक्नु भएको छ यो हिन्दुधर्म रक्षा परिषदको लागि। तर अरू हामीले कति पनि खर्च गरेका छैनौँ भनेर हाम्रो केन्द्रीय कोषाध्यक्ष राजकुमार श्रेष्ठज्यूले मलाई बताउनु भएको कुरा हो। अब हामी यसरी यो संस्थालाई अगाडि बढाउन सकिँदैन। एउटा व्यक्तिले दिनरात खर्च गरेर हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले पनि थोरै थोरै योगदान गरौँ, धेरै होइन, थोरै थोरै। त्यसरी चाहिँ नि यो योगदानमा अब हामी अगाडि बढ्नको लागि हामी क्रमशः जोडिनुपर्छ भन्ने हजुरहरूसमक्ष मैले पेस गरेँ। गाईको मृत्यु पश्चात व्यवस्थापन कसरी गर्ने भन्ने कुरा छ। हेर्नुहोस्, यसमा पनि मैले थोरै जोड्न गएँ। हामीले हाम्रा सरकारी जग्गाहरू खाली चौर छन्, ती चौरहरूमा गाई मऱ्यो भने त्यहाँ खाडल खनेर त्यहाँ पुर्ने सिस्टम गरौँ र त्यो गाई पुरिएको माथि हामीले एउटा फलेको रुख र अर्को एउटा ग्यास्ट्रिक निवारण रोग भन्ने एउटा छुट्टै, मैले त्यो जडीबुटीको नाम जानिनँ, तर त्यो यस्तो रामबाण दबाई छ ग्यास्ट्रिकको, त्यो अत्यन्तै दुर्लभ जडीबुटी छ, त्यसको संरक्षण गर्नुपर्छ भन्ने मैले चाहिँ सोचिरहेको छु। हेर्नुहोस्, किनभने गाई मरिसकेपछि त्यसको त सदुपयोग गर्न सक्नु पऱ्यो नि हामीले। सरकारी जग्गामा हामीले चाहिँ ती गाईलाई दफन गर्ने, ती जडीबुटीहरू लाउने। हामीहरू यति रोगी छौँ, यो विषादीयुक्त खानाले ती रोगबाट बच्ने पनि उपाय गर्नुपर्छ। हामीले बाँचौँ र बचाउको अभियान लिनुपर्छ। हामीले गाईलाई पनि बचाउने, हामी पनि बाँच्ने। अब हामी बाँच्न त बाँच्ने, रोगी भएर बाँच्ने कि निरोगी भएर बाँच्ने, त्यो प्रक्रिया पनि जानुपर्छ। हामीलाई यो विषयमा ज्ञान दिने गुरु पनि हुनुहुन्छ हाम्रो संस्थामा। योगको कुरा के योगको विषयमा जान्ने गुरु हुनुहुन्छ र यो जडीबुटी सम्बन्धी जान्ने गुरु हुनुहुन्छ।
उहाँहरूको साथ र सहयोगमा हामीले यो कामलाई अगाडि बढाउनेछौँ। अब अर्को कुरा, अब हामी कानुनी प्रक्रियाका लागि नगरपालिकासँग सहकार्य गर्न अत्यन्तै जरुरी छ। अब हामी जो निर्णय गर्छौँ त्यो कुरा नगरपालिकालाई यो सहयोग गर्नका लागि हामी अपिल गर्दै अगाडि बढ्नेछौँ भोलिका दिनमा। यसका लागि हजुरहरू तयार भइदिनु होला। शब्द हाम्रो गाउँ गाउँ र टोल टोलमा आयो हिन्दू धर्म रक्षा परिषद। हाम्रो गाउँ गाउँ र टोल टोलमा आयो हिन्दू धर्म रक्षा परिषद। सत्य अनि सनातन हाम्रो हिन्दू धर्म, सबको भलो गरौँ अनि गरौँ सत्य कर्म। एकै वर्ण भनेको नै सत्य हिन्दू धर्म, सबै गुणले युक्त यसको बुझौँ सबले मर्म। हिन्दू राज्य नेपाल भूमि नेपालीको शान, बुद्ध जस्ता महामानव दिन्थे हामीलाई ज्ञान। हिन्दू राज्य नेपाल भूमि नेपालीको शान, बुद्ध जस्ता महामानव दिन्थे हामीलाई ज्ञान। अझै पनि ज्ञानको ज्योति दिने हाम्रो संस्था, अझै पनि ज्ञानको ज्योति दिने हाम्रो संस्था हिन्दू धर्म रक्षा परिषद हो सबको आस्था। हिन्दू धर्म रक्षा परिषद हो सबको आस्था। अज्ञानीलाई ज्ञान दिने दुखीलाई खान, अज्ञानीलाई ज्ञान दिने दुखीलाई खान, गौमाताको सेवा गरी गरौँ पुण्य दान। यसमा गौमाताको पनि कुरा जोडेछु है मैले। गौमाताको सेवा गरी गरौँ पुण्य दान। सन्ततिलाई धर्मले नै भलो हुँदै जान्छ, अधर्मले मुटु अनि कलेजी खान्छ। त्यही भएर अधर्म भनेको यस्तो हो, योले साँच्चै नै मुटु कलेजी खान्छ। यो अधर्म भन्ने चिज यो कसैले गर्न नपरोस्, सबैले धर्मबाटै अगाडि बढ्न परोस्। अब हामी मिडियामुखी भएर विश्वमा छरिएर रहेका नेपालीहरूले हाम्रो यस कार्यक्रमलाई हेर्न सक्ने गर्नुपर्छ र हामीले गौमाताको सेवा प्रत्यक्ष हामीले देखाउनुपर्छ र हामीले गरेका कामहरूबाट प्रभावित भएर हामीले सहयोगहरू प्राप्त गर्ने वातावरण मिलाउनुपर्छ। मुख्य मुख्य कुराहरू हजुरहरू सामु पेश गरेँ। अब सबै कुरा त यहाँ धेरै छन् होइन, गरिसाध्य छैन। अब हामी केन्द्रीय स्तरको समितिसँग बसेर यिनीहरूलाई एउटा छपान प्रक्रिया लान्छौँ र यो गौ को लगत सङ्कलन अभियानलाई पनि हामी अगाडि बढाउँछौँ। हामीसँग सही काम गर्ने नियत लियो भने कुनै काम असफल छैन। त्यसैले गौमाताको संरक्षण गर्नका लागि हामी दत्तचित्त भएर लागौँ, एकदम सरल तरिकाबाट हामी अगाडि बढौँ। 25वटा गाई संरक्षण गर्नु पनि धर्म हो, 50वटा गर्नु पनि धर्म हो। तर हाम्रो अभियान भनेको लाखौँ हजारौँ नेपालभर भएका गाईलाई संरक्षण गर्ने अभियान हो। यो गर्दै जाँदाखेरि एकबाट सुरु गर्नुपर्छ, एकबाट सुरु नगरिकन लाखमा पुगिँदैन हेर्नुहोस्। त्यसैले हामी एकबाट सुरु गर्नका लागि सबै दत्तचित्त भएर लाग्नुपर्छ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। बाँकी विस्तारमा बताउला। हस्त नमस्कार, जय शम्भु।
हाम्रो हिन्दू धर्म रक्षा परिषदका केन्द्रीय सल्लाहकार ऋषिकेश भार्गवज्यूलाई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। ऋषिकेश भार्गवजी।
नेपालमा बढ्दो धर्म परिवर्तनको लहरलाई मध्यनजर राखेर र नेपाल हिन्दू राष्ट्र थियो वैदिक परम्पराकालदेखि, तैपनि बीचमा विभिन्न राजनीतिक खिचातानीको बावजुद जनताको माग बिना धर्म निरपेक्षता बनाइयो। यो अभियान वास्तवमा ठिक थिएन, त्यसको विरुद्ध पनि सङ्घर्ष गर्नुपर्ने आवश्यकता थियो र यो जनमानसमा पुर्याउनु पर्ने अति आवश्यकता भएको हुनाले पनि यसको जन्म भएको हो। नेपाल ज्ञानभूमि, वेदभूमि, कर्मभूमि, तपोभूमि र मोक्ष प्राप्त गर्ने साधना भूमि र विभिन्न देवी देवताहरूको क्रीडा स्थलको रूपमा रहेको पावन भूमिलाई संरक्षण गर्दै अगाडि बढ्न जरुरी छ। र यहाँ हाम्रो प्रमुख अतिथिज्यूबाट धेरै कुराहरू यसको बारेमा आउनेछ। मैले यसको बारेमा धेरै कुरा समय खर्च गर्दिनँ र यसभन्दा अगाडि बोल्नुभएका विद्वत वर्गहरूबाट धेरै कुराहरू आइसकेका छन्। र गाई संरक्षण सम्बन्धमा यो स्थानीय तहबाट तपाईँ हामीले मात्र यो सम्भव छैन, यो राज्य स्तरबाट यसलाई एउटा पोलिसीको रूपमा अगाडि बढाउनु, जनमानसबाट यसलाई आवाज उठाउनु आवश्यक छ। र विशेष गरी राज्य स्तरबाट गौ संरक्षण आरक्षण क्षेत्रको लागि पहल गर्नलाई जनप्रतिनिधिज्यूहरू मार्फत आग्रह गर्दै अगाडि बढाउनुपर्छ। निकुञ्जको रूपमा गाई घर पालुवा जनावर भएकोले राष्ट्रिय निकुञ्ज गाईको नाममा दिँदैन। तसर्थ कानुनी व्यवस्था म नेपाल सरकारको पूर्व फरेस्टर र कानुन कार्यविधि क्षेत्रमा काम गरेको व्यक्ति भएको हुनाले पनि मैले आफूले भोगेका र अनुभव गरेका कुराहरू, त्यसभित्र कानुनमा के छ भन्ने कुराहरू पनि मैले त्यसैको व्याख्या गर्ने ठाउँमा बसेको हुनाले यी कुराहरू अनुभव गरेको हो। र गौ संरक्षण आरक्षण क्षेत्रको लागि हाम्रो लुम्बिनी प्रदेशमा यो बुद्धभूमि नगरपालिकाको गब्दैया भन्ने ठाउँमा 120 हेक्टर जति करिब जग्गा प्रस्तावित रूपमा रहेको छ र कानुनी अल्झनका कारण अहिलेसम्म स्वीकृति हुन सकेको छैन। र सातै प्रदेशमा यो भइदिए पनि गौ संरक्षणको लागि केही टेवा पुग्थ्यो होला। यसलाई विशेष गरी हाम्रो यस संस्थाका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरूलाई सम्बन्धित क्षेत्रमा आवाज उठाइदिन आग्रह गर्दछु। र हाम्रा नियमका कुराहरू पनि हाम्रो नगर अध्यक्षज्यूबाट केही कुराहरू गर्नुभएको थियो, यो हामीबाट मात्र सम्भव छैन र हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई गौ संरक्षण कार्यविधि ऐन बनाऊ भनेर दबाब दिन सक्नुपर्छ। र जब यो ऐन बन्यो भने मात्र यो कानुनले समात्छ र मानिसहरू बिस्तारै यसलाई कन्ट्रोल गर्नतिर लाग्नेछन् भन्ने मेरो बुझाइ हो। र यस क्षेत्रमा लाग्दा लाग्दै हाम्रो संस्थापक अध्यक्षज्यूसँग म अर्घाखाँचीमा करिब 10 वर्ष जति कार्यरत रहँदाखेरि पनि म उहाँसँग सम्पर्कमा थिएँ र अहिलेसम्म उहाँ यो संस्थालाई निजी खर्चबाट अगाडि बढाउनु भएको छ र यसरी यो संस्था चलाइरहन पनि उहाँ पछिका भावी पिँढीहरूले पनि सहज होस् भन्नको लागि आजीवन सदस्यता विधानमा व्यवस्था छ र आजीवन सदस्यता बनाउँदै एउटा अक्षय कोषको व्यवस्था गरेर यी अभियानहरूलाई अगाडि बढाउनलाई भावी पिँढीहरूलाई पनि सजिलो हुनेछ भन्ने मलाई लाग्छ। र म हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई मलाई केन्द्रीय सदस्य बनाउनु भएको छ, अहिलेसम्म मलाई पनि आजीवन शुल्कमा कहिले हो तिर्ने भनेको कहिले पनि माग्नु भएको छैन। म आजकै मितिमा उहाँलाई यो आजीवन सदस्यता मलाई प्रदान गरिदिनु हुन र अन्य इच्छुक व्यक्तिहरूलाई समेत विधानमा उल्लेख भएको अनुसारको आजीवन शुल्कलाई प्रेरित गरेर अगाडि बढ्नलाई म आग्रह गर्दै बाँकी कुराहरू हाम्रो प्रमुख अतिथिज्यूबाट धेरै कुराहरू सुन्नेछौँ, बुझ्नेछौँ र संस्थाका नीति नियम र विधि विधानको परिधिभित्र रहेर यस संस्थालाई अगाडि बढाउनको लागि हर बखत मन, वचन र कर्मबाट म प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो भनाइ अन्त्य गर्दछु। जय शम्भु।
यो कार्यक्रममा आफ्ना दुई चार शब्द राखिदिनु हुन विशेष गरेर यो हाम्रो हिन्दुधर्म रक्षा परिषदका जिल्ला उपाध्यक्ष, हिन्दुधर्म रक्षा परिषदले गरेका र भएको काम कर्महरू के के भइरहेका छन् छोटकरीमा यहाँ राखिदिनु हुन अनुरोध गर्दछु।
आज मैले यहाँ यही भन्न खोजेछु कि सुरु हामीहरूको यो कार्यक्रम सुरु हुँदैछ। हर ठाउँमा यहाँ उपस्थित हेरेर पनि मलाई खुसी लागेछ। यतिजना मान्छे यहाँ जुटेछ भने भोलि योभन्दा बढी हुन सक्छन्। तर ठाउँ ठाउँमा सबैजना पहल गर्नुहोस्। हाम्रो हिन्दू धर्म भनेको सबभन्दा ठुलो धर्म हो। यसलाई तोड्नको लागि विदेशबाट पनि मान्छे लागेकै छन्। हाम्रै विजयनगरमा म धेरै दिन त भएको छैन, यो लगभग वर्ष हुन लागेछ। त्यहाँ हेर्दाखेरि क्रिश्चियनहरू आएर घर घरमै लालचमा फसाएर पनि सबैलाई खुट्टा तानिराखेकै छन्। ठाउँ ठाउँमा उहाँहरूले जसरी भए पनि हिन्दू धर्ममा आसौँ भनेर सोच गरेर हिँडेछन्। तर हामी अब हाम्रो धर्मै बचाउन सकेन भने भोलि हाम्रो छोराछोरीको भविष्यमा या हाम्रो सनातन धर्मै जान्छ भनेर यस्तो लागिराखेछ।
र मैले के भन्न खोजेछु कि एकजना यहाँ आएछ, उपस्थित भएछ भने भोलि हामी एकजनाले 20 जनालाई तयार गरौँ। तयार गरेर आज हामी आफै भन्छौँ कि हाम्रो धर्मनिरपेक्ष भयो। धर्मनिरपेक्ष गर्ने दलाल त थिए त हामी सबभन्दा ठुलो दलाल भए कि उसको हामी विरोध गर्न सकेन। त्यो दलाल भन्दा पनि हामी विरोध गर्थ्यौँ भने कुनै न कुनै सुनवाई हुन्थ्यो। आज सबभन्दा हिन्दू राष्ट्र भनेको नेपाल थियो, आज उसको धर्मनिरपेक्ष गरेर कहाँ पुगाइदिएछन्। बहुत दुःखदको कुरो छ। हाम्रो स्कुलमा पहिला संस्कृत पढाइ हुन्थ्यो, आज संस्कृत भनेको पढाइ जो छैन। हाम्रो विजयनगर गाउँपालिकामा मैले हेरिरहेको छु, मन्दिर 2-4 वर्षदेखि बनेको त्यस्तै राखेछ, दसौँ वर्षको मन्दिर छ, तर त्यहाँ पूजा गर्न मान्छे जाने छैनन्। आज हाम्रो के कमी कमजोरी आयो कि हामी पूजा गर्न पनि सके छैनौँ। तर आज हामी सबैजना सङ्कल्प गरेर यसलाई कसरी अगाडि बढाउन मिल्छ हामी लागौँ। मैले आफ्नो विजयनगरमा हामी पुरै वार्ड गठन गरिसकेछौँ। गठन गरिसकेपछि कीर्तन भजन पनि ठाउँ ठाउँमा चालु गरिराखेको छु। मैले पनि मङ्गलबारको दिन मैले जहाँ हेरेछु कीर्तन भजन हुँदैछ त्यहाँ गएर आफ्नो तन मन लाएर त्यहाँ काम गरिराखेकै छु। अहिलेको सिस्टममा हाम्रो टोल पनि गठन भइसकेछ, अलिकति बाँकी छ। हामी एकदम लागेरै काम गरेको छौँ। त्यही अनुसार तपाईँहरू पनि गर्नुहोस्। यो मेरो एउटा जिल्ला उपाध्यक्षको नाताले तपाईँहरूसँग आग्रह गर्दैछु, तपाईँहरू लाग्नुहोस्। यो लागेर ठाउँ ठाउँमा मन्दिरलाई पनि बुझ्नुहोस्, मन्दिरमा किन पूजा भएको छैन, त्यहाँ के गर्दा हुन्छ, कसरी लैजान मिल्छ, त्यो हामी जानकारी गरेर गराउनुहोस्। हाम्रो अहिले विजयनगर यसको बारेमा धेरै एक्टिभ भइसकेछ। हामी पहल गरेछौँ, हाम्रो खनालजीले पनि बहुत पहल गरेछन्, हाम्रो मनोज भाइले पनि पहल गरेछन्। हामी अगाडि बढेकै छौँ। अर्को कुरा, अहिले हामी एउटा हिन्दूको नाताले यहाँ जतिजना छ सबैसँग एउटा आग्रह म के गर्न चाहन्छु, तपाईँहरू आफ्नो घरको 100 रुपियाँको झन्डा बाँध्न पनि हामीले किन लाज लागिराखेछ, किनकि त्यो लगाउनु पर्यो। आखिर सरकारले धर्मनिरपेक्ष गरेछ, हामीबाट निरपेक्ष भएको छैन। हामी आखिरमा जहाँ गए पनि, हामी जहाँ पूजा गरे पनि हामी ओम लगाउनै पर्छ भने हामी त गरे होइनौँ। त्यही भएर तपाईँहरूसँग म यही आग्रह गर्छु, तपाईँहरू प्रत्येक 100 रुपियाँको झन्डा किन्नुहोस् अनि आफ्नो छतमा लगाउनुहोस्। आज यहीँ हेर्नु त मुस्लिमले प्रत्येक एउटा सानो घर बनाए पनि उनीहरू आफ्नो छतमा झन्डा टाँसेकै हुन्छन्, तर हामी त्यो गर्न पनि सकेका छैनौँ। बडा दुःखदको कुरो लागिराखेछ। आज हामी एउटा झन्डा टाँस्न सकेका छैनौँ भने भोलि युद्ध लड्न कसरी सक्छौँ? बिना युद्धको हामी कसरी आफ्नो हिन्दू राज फर्काउन सक्छौँ? आजैदेखि हामी तयार हुनुपर्छ। हाम्रो धर्मै रहँदैन भने हामी पैसा र खजाना बिटोलेर हाम्रो के काम लाग्छ भोलि? हाम्रो संस्कारै जब हुन्न भने भोलि हाम्रो छोराछोरीले त हाम्रो पिण्डदान गर्नै सक्दैनन् भने हाम्रो पैसा के काम, के अर्थमा बन्यो? त्यही भएर बहुत सोच्ने विषय छ यो।
मन्दिरमा झन्डा
मैले ठाउँ ठाउँमा यही भनिराखेको छु, कसरी संस्कृत हाम्रो ल्याउन मिल्छ अनि कसरी हिन्दू राज फर्काउन मिल्छ, हामीलाई के गर्न पर्छ। मानव गोली जो हामीलाई मलाई खानुपर्छ भने म तयार छु, सबले तयार हुनु पर्यो।
बस्ने ठाउँ गरेको छ कि झन्डा यो सही हो कि त्यो सही हो।
त्यही भएर
त्यसको यसका दुईटा
हामी जस्तै विजयनगरमा गरिसकेछौँ, एकदम विगत एरिया छ विजयनगर, तर त्यहाँ बहुत मेहनत गरेर हामी बहुत मेहनत गरिसकेछौँ।
यसका दुईटा।
त्यस्तै तपाईँहरूसँग पनि म अनुरोध गर्छु, घर घरमा, गाउँ गाउँमा, टोलमा यो कुरा राख्नुहोस् औ गरौँ। यो हाम्रो एउटा अनुदान कार्यक्रम हो, कुनै राजनीतिबाट पनि मिस्से छैन, तर हाम्रो धर्म हो। धर्मलाई हामी कसरी जोगाउन मिल्छ हामी लागौँ, सबजना यसलाई पहल गरौँ। अनि जिल्लाको हाम्रो उहाँ मनोज भाइ छन्, म छु, हाम्रो केन्द्रबाट खनालजी छन्, अनि तपाईहरू पनि टोल टोलमा गठन भएकै होला या गाउँपालिका या नगरपालिकामा अध्यक्ष भएको होला। हामी मिटिङ सानातिना मिटिङ महिना र हप्तामा मानव राखेर केही न केही कुरा गर्दै गर्नुहोस्, सबलाई सम्झाउनुहोस्। सम्झाएर हामी सबैको मन फेरेर यो कार्यक्रम हामी अगाडि बढाउँ। भोलि हिन्दू राष्ट्र ल्याउन हामीलाई गाह्रो पर्दैन। हामी लाग्यो भने हिन्दू राष्ट्र पनि आउन सक्छ, कुनै यसमा दुई राय छैन। किनकि अहिले पनि यही पापले गर्दा नेपालको नेताहरू पनि खलबलाएकै छन्। त्यही भएर अब मैले धेरै कुरा भन्न चाहन्न। म जिल्लाको उपाध्यक्षको नाताले गर्दा भने हजुरहरू मनमा राख्नुहोस्, यसलाई कसरी अगाडि बढाउन मिल्छ अगाडि बढाउनुहोस्। म यहीँ आफ्नो दुई शब्द यहीँ अन्त गर्छु।